प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलाउन प्रतिपक्षी दलहरू अग्रसर बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग मिलेर जनता समाजवादी पार्टी जसपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतका विपक्षीहरू वर्तमान सरकार कमजोर बनाउने खेलमा लागेका छन्। विपक्षी दलहरू अहिलेको सरकार जसरी पनि ढलाएर नयाँ गठबन्धन निर्माण गर्ने जोडघटाउमा लागेका छन्। त्यसैले वैकल्पिक समीकरण बनाउने खेलमा कांग्रेस सभापति शेरबहादुर देउवा विपक्षी दल साथसाथै समीकरणभित्र सहभागी रहेका असन्तुष्ट पक्षसँग निरन्तर छलफल अघि बढाइरहेका छन्। एमाले माओवादीको समीकरणले जसपा फुटेको आरोप लगाउँदै सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल प्रधानमन्त्री दाहालप्रति झन उग्र बन्दै गएको छ। जसपा नेपालका अध्यक्ष यादवले आइतबार जिल्लाको एक कार्यक्रममा बोल्दै वर्तमान सरकारको आयु 2-4 दिन मात्र भएको दावी गरे। धोका दिन माहिर रहेका प्रधानमन्त्री दाहालले नेकपा एमालेलाई पनि धोका दिइरहेको बताउँदै यो सरकार धेरै दिन नटिक्ने बताएका छन्। पार्टीका नेताहरू समेत यो सरकारको आयु धेरै नभएको बताउँछन्।
यो सरकारमा सब ठिकठाक भइरहेको छैन। भित्र केही न केही गडबडीहरू, केही न केही तपाईँको एकअर्कालाई कति बेला कसरी प्रयोग गर्न सकिन्छ या सकाउन सकिन्छ भन्ने कोणबाट, किनभने यो आफैमा षड्यन्त्रै षड्यन्त्रबाट बनेको सरकार हो। त्यसैले अब यसको बारेमा ठ्याक्कै यति दिन उति दिन भन्दा पनि म यो सरकारको आयु लामो देख्दिनँ।
अहिले संसदमा प्रतिपक्षी दलहरूसँग कांग्रेसको 88, जसपा नेपालको 5, राप्रपाको 14, लोसपाको 4 सिट रहेको छ। कांग्रेसको नेतृत्वमा सरकार सञ्चालन गर्न अझै 27 सिट आवश्यक पर्छ। कांग्रेससँग 10 सिट सहितको एकीकृत समाजवादी आउँदा र अदालतमा विचाराधीन रहेको जसपा फुटको मुद्दा सर्वोच्चले गैर संवैधानिक ठहराए प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्न पुग्छ। त्यसपछि कांग्रेस सरकारको नेतृत्वदायी भूमिकामा पुग्छ। समीकरणकै ठूलो घटक नेकपा एमाले समेत बजेटको सन्दर्भलाई लिएर प्रधानमन्त्रीसँग असन्तुष्ट रहँदा सत्ता समीकरणभित्र खटपट सिर्जना भएको सहजै अनुमान लाउन सकिन्छ। यही मौकामा कांग्रेस गठबन्धन ढलाउने र देउबा र माधव नेपाल बाँकी कार्यकाल पालै पालो प्रधानमन्त्री बन्ने खेलमा छन्। यद्यपि नेकपा माओवादी केन्द्रका नेताहरू भने अहिलेको सरकार कसैले भन्दैमा नढल्ने बताउँछन्।
जनतामा निराशाको वातावरण सिर्जना गर्ने, ब्युरोक्र्याट राज्यको थायी संयन्त्रले काम गर्ने कुरामा हिचकिचाहट पैदा गरिदिने र अरू अरूमा पनि त्यो खालको दुविधाहरू पैदा गरिदिने, यो त प्रतिपक्षीहरूको धर्म पनि हो। उहाँहरूले त्यो सोचका साथ यो कुरा भन्नुभएको होला। गठबन्धनको निरन्तरता अगाडि जान्छ र गठबन्धनमा केही सामान्य असमझदारीहरू पैदा भए पनि त्यसलाई सुझबुझपूर्ण तरिकाले हल गरी जाने बारेमा अगाडि बढिन्छ, गठबन्धन अगाडि बढ्छ।
17 महिनाको अवधिमा 4 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री दाहालप्रतिको दलहरूको विश्वसनीयता घट्दै गएको छ। समीकरण बनाउँदा साथ दिएका दलहरूले नै प्रधानमन्त्री दाहालको साथ छोड्दै गएका छन्। साथै सत्ता समीकरणमा सहभागी रहेका दलहरूबीच नै सम्बन्ध सुमधुर नहुँदा वर्तमान सरकारको आयु धेरै दिन नरहेको विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।